खुसीको दिन आउला भनी बसेकी छु आउला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी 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 टुहुरी।
तिनीहरूले मेरो पक्ष लिँदैनन्। आखिरी त्यो विनिसे त उनीहरूको बहिनी हो। जस्तो सुकै स्थितिमा पनि उसकै पक्ष लिन्छन्। मेरो त कोही हुँदैनन् बोल्ने। अब त यो छाप्रोमा बस्न पनि डर लागिरहेको छ। ए भगवान, अब त तिम्रै भरोसामा छु म।
त्यो अस्मिता त गर्भवती रहेछ नि, नक्कली पेट लगाएकी रहेछ।
होइन हौ नानी, के भनेको त्यस्तो? त्यो अस्मिताको पेटमा नक्कली अरे? अनि के के सुन्नुपर्छ यस्तो?
हो त।
टोइलेट जाने थियो, जबरजस्ती मलाई भित्र तान्नु भएको।
तैँले मेरो छोरीलाई भित्र किन तान्दैछस् भन, छिटो भन भने। किन भित्र लान लाग्योस् भन्?
मैले त्यस्तो नराम्रो केही सोचेकी छैन।
पिसाब लाग्यो भने, टोयलेट जान पर्यो भने पनि घर हामी यत्रा छौँ भन्ने गर न। मलाई भन, बाबालाई भन, मामालाई भन, नानी मिलन दाईलाई भन। यसरी यो राति राति यहाँ एक्लै जाने नगर।
अब मिलनले मलाई दाई कतै काम पायो भने यसो खबर गर्नु न भनेको थियो। फेरि विनोदले पनि कोही मान्छे यसो काम गर्ने छ भने यसो खबर गर्नु भन्यो।
अब फेरि विनिसा त विनोदजीको आफ्नै बहिनी। म भन्दा पहिला त्यो विनिसा नजिक भई भने मलाई त सबैले हेप्छन्। म एक्लै हुन्छु। म विनोदजीसँग त्यो विनिसा भन्दा पनि पहिल्यै नजिक भएँ भने।
मलाई के मतलब? जे गर्न मन लाग्छ त्यही गर्दा भइगयो नि। मलाई किन सुनाइराख्नु पर्यो? म त फेरि कसैसँग बोलेकी छैन। दुनियाँ थरीको बहाना गरेर कोसँग बोलिरह होला?
कोहीसँग पनि बोले होइन म।
अब तिमीहरूलाई मेरी छोरीले पढ्दाखेरि डाहा हुन थाल्यो होइन? पढ्दा पढ्दै मेरी छोरी भित्र पानी खान जाँदाखेरि अरू केही गर्न नसकेर तिमीहरूले मेरी छोरीको किताब च्यातियो। किन यसो गर्छ तिमीहरू? कहिले अपहरण गरेर जङ्गलमा लगेर राख्छन्, कहिले भएका किताब च्यातिदिन्छन्, कहिले छाप्रोभित्र लिएर जान्छन्। किन यस्तो गर्छ तिमीहरू? यिनीहरूले तपाईँलाई र मलाई केही पनि गर्न सक्दैनन्। त्यही भएर भएभरिको रिस हाम्रो छोरीमाथि पोखेका हुन्। यिनीहरूलाई अझै पनि यो घर राख्ने हो नि, भोलिका दिन यिनीहरूले के गर्छन् केही पनि थाहा हुन्न। त्यही भएर भनेको मान्नु, यिनीहरूलाई घरबाट निकालिदिनु।
यस्तो घटिया र नीच काम गर्छौ भन्ने मैले सपना पनि सोचेको थिएँ। तिमीलाई यहाँ राख्नु नै मेरो गल्ती हो। निस्केर जाऊ यहाँबाट तिमीहरू। जाऊ भनेर सुन्दैनौ? जाऊ। जाऊ।
जय साहब, जय साहब, यसरी जबरजस्ती हामीले निकाल्दाखेरि कानुनी रूपमा हामी तल पर्छौँ। यो बारेमा केही सोचौँला, अलिक छोडिदिनु। बहिनी जाऊ, हिँड्नु जय साहब।
मेरो भदैनीको कापी र किताब तैँले च्यातेकी होस्।
मैले च्यातेकी होइन, बरु तैँले चाहिँ च्यातेकी होली।
अझ बढी भन्छस्, मैले आफ्नो भदैनीको कापी किताब च्यात्छु।
मैले च्यातेको छैन भनेपछि के सुन्छस् हौ तैँले?
तैँले नै च्यातेकी होस्।
तैँले च्यातेकी हो।
होइन के नाटक यो फेरि? खुल्लो गरेर आफ्नो आफ्नो बस। आफू आफै गल्ती गर्छन् अनि आफू आफै जा भनेको सुन्दैनौ। मिलन
हजुर दाइ।
सफा गरिदियो सबै।
ल हेर, कसले उजेली बहिनीको कापी किताब सबै च्यात्दैछ। त्यसको त सरस्वती माताले कहिल्यै बुद्धि नदिउन्। तिनका हात त ठनक्क पार्न भाँचिनु पर्ने क्या। बेचारी उजेली बहिनीका किताब हेर त, मलाई पो दुःख हुने भयो त।
भगवान कसम मलाई, आज मैले त्यो उजेलीको किताब कपी च्यातेकै थिइनँ। मैले बरु अरू गल्ती गरेँ होला, तर आज सबैजना मिलेर मैले नै किताब कपी च्यातेको भनेर दोष लगाए।
तँलाई दोष नलाए अरू कसलाई लाउनु त? उजेलीको कापी किताब तिनीहरूले च्याथेनन्, मैले च्याथेन, तँ बाहेक अरू कसले च्यात्छ?
त्यति सानी बच्चाले पढ्ने किताब कपी मैले च्यात्छु होला त? जसले त्यो किताब कपी च्यातो नि त्यो त आजको रात कट्न नपाओस्। भगवान्ले त देख्नु भएको छ नि, त्यो त ठाउँको ठाउँ पुक्लुक्कै मरोस्,
अँ मरे हुन्थ्यो, मरे हुन्थ्यो, राति किन अहिले भर्खरै मरे हुन्थ्यो नि।
मरोस्, त्यो त ठाउँको ठाउँ अहिले मरोस्।
छोरी, तिमीले भन त, आज यो किताब च्यातेको कसले च्यात्दै जस्तो लाग्छ तिमीलाई?
मलाई लाग्छ ती दुईटीले होला।
हेर्नु त, आजभोलि यो घरमा केही न केही घटना घटेकै छन्। हामीलाई तनाव मात्र दिएछन्। बरु मैले भनेको मान्नुहुन्छ नि त, पुलिस बोलाएर लिन्, तिन दुईटीलाई लडेर थुन्दिन्।
कस्तो कुरा गरेकी माया तिमीले? अब पुलिसलाई के भनेर सामान लैजा भन्नु भन त? अब किताब च्यातिदियो, उसो अर्कोलाई लौरोले हिर्कायो, अनि के नानी टोयलेट जाने बेलामा समाएर भित्र लग्यो भनेर भन्नु? हामीले भन्न पनि सुहाउँदैन। हो, ठुलै घटना घटाएको भए पनि ल ठिक छ पुलिसलाई बोलाउँ भन्नु। अब फेरि अर्को कुरा, अब पुलिसलाई बोलाइसकेपछि उही त गाउँमा हाम्रो सबैले नराम्रो भन्छ हेर, अनि त्यही माथि पुलिसले आएर फेरि यहाँ के रमाइलो देखाउनु सबैलाई हुँदैन के।
जय साहबले भन्नुभएको पनि ठिकै हो, यस्तो कुरामा पुलिस बोलाएको पनि राम्रो होइन, हामी नै आफै सतर्क हुनुपर्छ। भान्जी, तिमीलाई हामीले कतिचोटि भन्छौँ कि बाहिर तिमी एक्लै जाँदै नजाऊ, तिनीहरूले तिमीलाई आँखाको तारो बनाएका छन्। भित्रै बस, पढ, ऊ माथि बारदालीमा बसेर पढ, बाहिर जानु पऱ्यो भने हामीलाई भन भनेको तिमी मान्दै मान्दैनौ। अबदेखि बाहिर निस्किँदैन भनेपछि है।
हस्, अब म हजुरहरूलाई भनेर मात्र निस्किन्छु।
माथि बादलमा बसेर पढे पनि त हुन्छ नि, तिमी किन बाहिर जानु पर्यो भन त?
त्यही त ज्वाइँ साहब, अब किताब सबै च्यातिहालेँ, अब के के किताब हो किनिदिनु पर्ला।
तिमीले नै भन।
अब त्यो अस्मिता र विनिसा विनोद दाईको घरमा बस्छु भनेर आउँदाखेरि विनोद दाईले घरमा किन राखे होलान्? त्यस्तालाई त लखट्नु पर्ने हो।
घरमा बस्न दिएको होइन रे, छाप्रोमा बस्न दिएको छन् रे। अस्मिता र बिनिसा त्यही छाप्रोमा बस्छन् रे अहिले।
ए भनेपछि अस्मिता र विनिसा त मिलेर बसिरहेछन्?
कहाँ मिलेर बस्नु, पहिला पो अस्मिता र बिनिसा मिलेर बसेका थिए, अहिले त तिनीहरूको एकअर्काको मुख हेराहेर पनि छैन रे। त्यही माथि दिन रात झगडा मात्र गरेर बसेका छन् रे आजभोलि त।
त्यही त, उनीहरूको लागेको बानी कहिले सुध्रिँदैन। उनीहरूले त्यो घरमा फेरि भाटभेट मचाउँछन्, हेर्दै जाऊँ न होइन? यस्तै हो।
बिनिसा र म यो घरमा आएदेखि खालि नराम्रो नराम्रो घटना मात्र घटिरहेको छ। वास्तवमै मैले जानेर नाग मार्न खोजेको पनि थिइनँ, अनि छोरीलाई नराम्रो सोचले मैले भित्र तानेको पनि थिइनँ। बच्चालाई भित्र तान्न खोज्दा, नागलाई मार्न खोज्दा मेरो गल्ती देखिए पनि तर त्यो किताब कापी त मैले च्यातेकै होइन। मैले त्यति सानो बच्चाले पढ्ने कापी किताब च्यात्ने जस्तो घिनलाग्ने काम त गर्नै सक्दिनँ। फेरि खै किन हो, आजभोलि त मलाई उजेली छोरीको धेरै नै माया लाग्न थालेको छ। सायद अब मबाट सन्तान पनि हुँदैन होला, त्यही भएर पनि होला मलाई उजेली छोरीको आजभोलि धेरै नै माया लागेर आउँछ। जुन दिन पेटमा बच्चा छ भनेर मैले नाटक गर्न थालेँ, त्यही दिनदेखि मलाई बच्चा बच्चीको असाध्यै माया लाग्न थालेको छ। त्यही भएर मैले उजेलीलाई आफ्नो छोरी जस्तै सम्झेकी छु। अनि उसले पढ्ने कापी किताब मैले कसरी च्यात्न सक्छु त? आखिर त्यो कापी किताब च्यात्न चाहिँ कसले च्यात्यो होला त? आफ्नो छोरीले पढ्ने कापी किताब बाबुआमाले च्यात्ने त कुरै भएन। अब भान्जीकै सुरक्षाको लागि भनेर आफू बसेको ठाउँै छोडेर यहीँ आएर बसेका छन्। झन् उसले त च्यात्ने कुरै भएन। मिलन त झन् भर्खरै काम गर्न बसेको मान्छे हो। उसले पनि सबैलाई खुसी पारेर सबैको मन जित्नु छ। त्यसैले उसले पनि यो कापी किताब च्यात्न सक्दैन। पक्कै पनि यो कापी किताब त्यही बिनिसेले च्यातेकी हो। अब त्यसैले च्यातेकी हो भनेर भनौँ भने पनि मसँग प्रमाण केही पनि छैन। अब भने म त्यो बिनिसेलाई त्यसै छाड्दिनँ। त्यसले कति बेला चाहिँ नराम्रो काम गर्छे भनेर हेरिरहन्छु। जति बेला त्यसले कुकर्म गर्छ नि त्यति बेलै म लुकेर त्यसको भिडियो बनाएर विनोदजीलाई देखाउँछु। त्यति गरिसकेपछि त्यो बिनिसेलाई हेर्ने दृष्टिकोणै विनोदजी र टुहुरीको फरक पर्छ। त्यसलाई राम्रो सोच्दैनन्। अनि त विनोदजीले मलाई राम्रो सोच्नुहुन्छ। त्यसैले म उनीहरूसँग नजिक हुन पाउँछु।
वास्तवमा भन्ने हो भने उजेलीको किताब मैले च्यातेकी हो। मैले अस्मितालाई गाली खुवाउनको लागि किताब च्यात्न पर्यो। जसरी भए पनि मैले अस्मितालाई दुःख दिनु छ, किनभने त्यसले मलाई धोका दिएकी छे। मैले किताब च्यातिदिए पनि दाई भाउजूले मलाई नराम्रो सोचेका छैनन्। हाम्रो त एउटै रगत हो। जे भए पनि बिनिसाले उजेलीको किताब च्यात्न सक्दैन भन्ने उनीहरूलाई विश्वास छ। उनीहरूले त अस्मितालाई नै शङ्का गरेका छन्। सिधै आफ्नो आँखाले नदेखेर मात्रै हो, होइन भने त अस्मितालाई घरबाट निकालिसक्थे। तर अहिले किताब च्यातिदिएपछि दाई भाउजू र माइलाले अस्मितालाई हेर्ने दृष्टिकोण नै नराम्रो बनाइदिए मैले। अझ यसै गरी गरी अस्मितालाई नराम्रो बनाएर यो घरबाट निकाल्ने बनाउँछु। त्यसपछि बल्ल मैले दाई भाउजूको मन जितेर यो घरमा बस्छु।
तर अस्मितालाई राम्रो भएको म कहिल्यै हेर्न सक्दिनँ।
दाइ, अब काम नगरी पनि भएन, काम गर्न जानै पर्यो। अब हेर्नु न, म हुँदा त यिनीहरूको ताल यस्तो छ, अब म गएपछि झन् के गर्लान् भन्ने कुराले मलाई साह्रै सताइरहेको छ। कहिलेकाहीँ त यस्तो लाग्छ कि बरु कामसाम छोडेर यतै घरतिर बस्छौँ कि क्या हो।
होइन नि ज्वाइँ साहब, अब भएको काम त किन छोड्नु, फेरि काम छोडेर सधैँ यिनीहरूको गोठालो लाएर पनि सकिन्न नि। हजुर उता काम गर्नुहोस्, यता हामी छँदैछौँ। बिहान बेलुका म हुन्छु, दिउँसोमा मिलन भाइ पनि हुन्छन्। अब हामी सबैजना सतर्क चाहिँ हुनैपर्छ।
त्यो त हुनैपर्छ दाइ। अब यिनीहरूको भर छैन, हेर्नुहोस् कतिखेर के गर्छन्, केही टुङ्गो छैन। अब हराम देखेर राम पनि डराउनु पर्छ भने जस्तै हामी आफै सजग भएर बस्नुपर्छ। ल माया, अब म जान्छु पनि, राम्रोसँग घर हेर्नु। अब दाई काममा जानुहुन्छ दिउँसो, छोरी स्कुल पुऱ्याउँदा त ठिकै छ, स्कुलमा पढ्छे, तर घर आउँदाखेरि चाहिँ कि तिमी कि मिलनले छोड्दै नछोड्नु, बुझ्यौ नि?
हुन्छ, राम्ररी जानु होला, यताको धेरै टेन्सन नगर्नु होला। अबदेखि हामी सबैले आफ्नो आफ्नो ख्याल गरेर राम्ररी बस्छौँ। फेरि यताको धेरै टेन्सन लिएर उता काममा ध्यान नदिनु होला नि।
त्यो त म लिन्न, म बेला बेलामा फोन गरिहाल्छु नि, केही पऱ्यो भने बरु भन्नु, म तुरन्त काम छोडेर आइहाल्छु है।
हस्,
ल राम्रोसँग ध्यान दिएर हिँड्ने है त, थाहा छ नि सबै कुरा। ल दाइ म लाग्छु, ल बाई, म जाएँ, हुन्छ।
राम्रोसँग जानु।
मेरो मनको कुरा बुझ्ने, मेरो कुरा सुनिदिने हजुरहरू मात्रै हुनुहुन्छ। त्यसैले मैले हजुरहरूलाई नभने कसलाई भन्ने, कसलाई सुनाउने? दिदी, मैले त साह्रै दुःख पाएकी छु।
होइन हा अस्मिता, के दुःख भयो तिमीलाई त्यस्तो?
हेर्नुहोस् न दिदी, विनोदजी र टुहुरीले घरभित्र बस्न दिएनन्। अहिले मेरो छाप्रोको बास भएको छ। जाडोको मौसम छ, टिनमा शीत भरिएर तपतपी चुइन्छ। न खानेकुराको राम्रो व्यवस्था छ, न ओढ्ने ओछ्याउनेको। त्यति मात्र कहाँ हो र दिदी, यो सबै भएको विनिसाको कारणले हो। उसले गल्ती गर्छे, उसले बिराउँछे, अनि सबै आरोप चाहिँ म माथि थुपारिदिन्छे। अनि घरका सारा मान्छेहरूले मलाई नै नराम्रो देख्छन्, मलाई नै गाली गर्छन्, कुटपिट गर्छन्। यस्तै पारा हो भने त कुन दिन मलाई घरबाटै लखार्छन् तिनीहरूले।
अब उनीहरूले निकाल्नुभन्दा अगाडि नै आफै डिभोर्स दिने, आफ्नो भागको सम्पत्ति लिने अनि एक्लै गएर बस्ने।
डिभोर्स दिएर पनि सम्पत्ति लिएर कहाँ जाउँ म? कहीँ जान पनि त आफ्नो कोही न कोही मान्छे त चाहियो नि। मेरा माइती पनि मसँग राम्रोसँग बोल्दैनन्, सबै मसँग टाढा भएका छन्। अहिले बल बैंस उमेर हुँदा त मैले यति धेरै दुःख पाएकी छु। मेरो त कुनै सन्तान पनि छैन। यस्तै पारा हो भने बुढेसकालमा मैले धेरै दुःख पाउँछु।
होइन हा, यत्रो बुढेसकालसम्म सोच्ने मान्छेले किन गल्ती गर्दै हिँडेको त?
हो दिदी, मेरो पहिला बुद्धि आएको थिएन, अहिले मेरो बुद्धि आइसकेको छ।
म धेरै नै परिवर्तन भइसकेकी छु दिदी। अबदेखि म कसैलाई पनि नराम्रो व्यवहार गर्दिनँ, कसैप्रति नराम्रो सोच पनि राख्दिनँ। विनोदजी, मायाले मलाई त्यो घरमा राखुन्जेल म त्यहीँ बस्छु। यदि उहाँहरूले नि मलाई कुटेर लखेटेर गाली गरेर यो घरबाट निस्केर जा भनेर पठाउनु भयो भने मात्र हो, नत्र भने मेरो अन्तिम सास हुन्जेलसम्म म त्यो घर छोडेर जान्न दिदी, जान्न। हुन त मलाई विनोदजी र टुहुरीले त्यति साह्रो नराम्रो पनि गरेको छैन, मेरै बुद्धि बिग्रेर उहाँहरूले मलाई नराम्रो व्यवहार गर्नुभएको हो। तर दिदी, मलाई त्यो विनिसाको चाहिँ साह्रै डर लाग्छ। एउटै छाप्रोमा बसेका छौँ, छाप्रो पनि वाङ वाङती छ। त्यो विनिसेको बानी बेहोरा पनि ठिक छैन, त्यसको त कुनै भर हुँदैन। के थाहा म राति सुतिरहेको बेला आएर मेरो घाँटी थिचेर मलाई मारी भने मलाई त त्यो पिरै पिरले रातभरि निद्रा लाग्दैन दिदी। म एक रात पनि राम्रोसँग निदाउन सकेकी छैन। मनको व्यथा पनि यसरी सुनाउँदाखेरि मनै हल्का हुँदो रहेछ दिदी। मेरो मनको कुरा सुनिदिने, मलाई बुझ्ने हजुरहरू बाहेक कोही पनि छैन। साँच्चै भन्नुपर्दा घरमा त्यति धेरै मान्छे भएर पनि म नितान्त एक्लै भएकी छु दिदी। दिदीहरूलाई मेरो मनको कुरा सुनाउन पाउँदा मनै हलुङ्गो भयो। अहिले म जान्छु है।
ठिक्क पर्यो, जस्तालाई त्यस्तै ढिडालाई निस्तै भनेको यही हो। नराम्रो काम गर्नेलाई नराम्रो नै हुन्छ।
हो नि हौ भूमिका नानी, पाप भनेको धुरीबाट कराउँछ भन्थ्यो, हो रहेछ नि।
दाई, मिलन दाई, गाई लिएर आउन।
हजुर ल्याएँ न बहिनी। खै हामीलाई चिट्टा पर्यो कि के हो? खास हामी त एउटा दुनो गाई किन्न भनेर मिलनमा गएको, त्यो मान्छे विदेश जान लाएर दुइटै गाई एउटै मूल्यमा दियो। दुनो गाईको मूल्यमा अर्को मान्छे आउनु हेर्न।
ए दाई, त्यसो भए त झन् राम्रो भयो के अरे। आऊ छोरी। ए एउटा कालो दाई, गाई त गजबकै छ नि त।
हजुर गजबको छन् कि बहिनी?
मामा मामा हेर्नु त सानो।
हजुर सानो बाछी बहिनी।
सानो भएको
अब यी गाई चाहिँ दुनो, बिहान 4 महिना बेलुका 4 महिना दुध दिन्छन्।
हजुर।
यिनी चाहिँ अब 1 महिना 1.5 महिना जतिमा ब्याउने छन्।
राम्रो छ है। ए
भाग्यमा चाहिँ लेखेर ल्याएको हामीले राम्रो गाई पाइयो, त्यो पनि आधा पैसा दिएर, आधा पैसा त फाउ बुनेको भाग्यमा।
राम्रै त भइगयो दाइ।
त्यही त। अब गोरु घाँस सासको चाहिँ व्यवस्था गर्नुपर्छ, पराल अलिअलि छ।
घाँस थोरै रहेछ दाइ, एकछिनमा।
घाँस काट्न पर्यो।
ल मिलन बिहान बेलुकै स्याहार गर्ने, दुध दुहुने, खाने, घिउ बनाउने।
हुन्छ दाइ,
ल जाम बहिनी, अलिअलि घाँस पनि काटेर ल्याउनु पर्यो। अब भान्जी आऊ, अब आफ्नै गाई हुन्, खेलाउने, दुध खाने, लाऊ।
हुन्छ दाइ, उताका होला नि।
होइन घाँस त हाल राखिन्छ। ल मिलन, ल एकछिन गाईको स्याहार स्याहार गरेर आऊ है।
हुन्छ हुन्छ।
ल अलिकति घाँस काटेर राखिदेऊ।
ल म यता यसो सरसफाइ गर्छु है।
ल ल ल।
घाँस खाऊ, घाँस खाऊ।
गाई चाहिँ ठिक छन् भने बहिनी, गाई चाहिँ गजबकै पाइयो।
यता फोहोर रहेछ अलिअलि, जे भए पनि राम्रो गाई पाइयो।
दाइ गाई त कस्तो हामीले खोजे जस्तो ठ्याक्कै भेटिएछ त, हान्ने पनि रहेछ, कस्तो गुनी रहेछ।
हजुर त्यही त बहिनी, हेर्नु न के हो भने मिलन र म गाई खोज्दै गइयो, चार पाँच ठाउँमा गाई हेऱ्यो, कतै गाई नै चित्त बुझ्दैन, कतै मूल्य चित्त बुझ्दैन। अनि यसो एउटाकोमा गएको, हाम्रोमा त गाई बेच्ने छैनन् हजुर, पल्लो घरमा जानुहोस् त भनेर पठाएँ। त्यहाँ गएको त लौ एउटा मात्रै होइन दुइटै गाई बेच्नु छ, हाम्रो त छोराले विदेशबाट भिसा पठायो, गइहाल्नु पर्ने छ, एउटै मूल्यमा दुइटा गाई दिन्छु लानुहोस् भनेर भन्यो। अनि यसो हेर्दा गाई पनि चित्त बुझ्यो, फेरि सस्तो पनि। अनि हामीले त दुइटै गाई लिएर आइयो बहिनी।
ठिकै गर्नु हो दाइ, एउटा ब्याउने रहेछ, एउटाले दुध दिने रहेछ, राम्रै त भयो। अब छोरीले पनि बिहान बेलुका दुध घिउसँग भात खान पाउने भयो। अब अहिले त एउटा गाईको दुध घरैकालाई ठिक्क हुन्छ, अब अर्को गाई बेएपछि बिहान बेलुका यसो मिलनलाई डेरीतिर लगेर दुध छोड्न लगाइदिनु भन्नु पर्ला।
भइहाल्छ नि बहिनी, अब डेरीबाट दुई चार पैसा आए पनि तिनै गाईलाई दाना पानी हुन्छ, यसो तरकारी सरकारी खान पाइन्छ, भइहाल्यो नि।
हो
अब दुध र भात खाने।
अलि ज्यान लाग्थ्यो कि साह्रै दुब्लाइन।
होइन, यो अस्मिता कहाँ मरिछे? घरमै छैन त।
कोही कोही गाउँतिर गएर कुरा काटेर आए।
कसैकै कुरा काट्नलाई गाउँ गएकी होइन म। यो छाप्रोमा बस्दा बस्दै दिक्क लागेर यसो खुट्टा तन्काउनलाई गएकी थिएँ।
यस्तो खुट्टा नै तन्काउन मन भए त्यत्रो बारी छ, गएर खन्नु, तरकारी सरकारी लाउनु, यत्रो फलफुल छ, गोडमेल गर्नु। त्यतिले मात्रै नभएर दाई भाउजूले दुई दुईवटा गाई पालेका छन्। गाईलाई घाँसपात गर्नु, गोबर सोबर फाल्नु, दाना पानी दिनु नि।
आफूले पनि गरे भइगयो नि, हात खुट्टा भाँचिया छैनन् क्यारे? 24 घन्टा यही छाप्रोमा पसारिरहनु भन्दा त गरे भइगयो नि काम। यो काम गर्ने त्यो काम गर्ने सबै थाहा रहेछ, गरे भइगयो नि। आफ्नो त हात यस्तो छ, गर्न मिल्दैन।
धेरै तेरो थुतुनो नचला है, थेबेले खोलेको थुतुनो पेतर पेतर गरेको धेरै राम्रो होइन।
केटा हो त्यो टुहुरीकोमा त आजकल दुई दुईवटा गाई पालेको छन् रे नि।
पाल्नै पर्यो नि।
जब त्यति दुईटै गाई पनि त्यत्र घरभरि मान्छे छन्, त्यति पनि नपालेर के गर्छन्?
घरभरि मान्छे छ भन्नु मात्रै त हो। त्यो अस्मिता र बिनिसाले केही काम गर्ने होइन, ओहोरको सिङ्गा पर सार्दैन। अब विनोद दाई भनेको जागिर खान सहरमा बस्नुहुन्छ, अनि माल दाई पनि जागिरै खानुहुन्छ। काम गर्ने भनेको त्यही मिलन र टुहुरी भाउजूले त हो नि।
गाई पाल्नु भनेको, तरकारी लाउनु भनेको, फलफुल लाउनु भनेको एकदमै राम्रो त हो नि। अब टुहुरीहरूले गाई पालेका छन्, मल उत्पादन हुन्छ, मल उत्पादन भयो भने तरकारी सप्रिन्छ। अब त्यति मात्रै कहाँ हो र, दुध पनि खान पाइयो, दुध बेच्नु पनि पाइयो। अब दुध बेचेर दुई चार वर्ष आएको घर खर्च पनि निस्किने भयो, होइन र?
हो नि, अब गाई पाल्नु भनेको राम्रै कुरा त हो नि।
हो।
ठिक्क चोरेर खानुभन्दा त गर गु घिचे भइगयो नि।
खाए त खाए, मेरो दाइ भाउजूको खाए, तेरो बाबु खाइदिएको छु। रगतको नाता छ, मेरो दाइ भाउजू खान्छु, के गर्छस्? तेरो सङ्गतमा लागेर मैले बुद्धि बिगारे, अहिले मलाई दाइ भाउजूले नराम्रो सोचिरहेका छन्। अब म कसैको सङ्गत पनि गर्दिनँ र बुद्धि पनि बिगार्दिनँ। म सुध्रिन्छु र दाइ भाउजूको मन जित्छु। त्यसपछि त म यो छाब्रोमा पनि बस्नु पर्दैन। दाइ भाउजूको मन जित्छु, उतै दाइ भाउजूहरूसँग बस्छु, उतै खान्छु। दाइको सम्पत्तिमा मेरो पनि हक लाग्छ। भोक लागेको थियो, भुजा भेटे खाए, कसै कसैले मतलब नराखी हुन्छ।
जसले जे घिचे पनि मतलब त मलाई छैन, तर सामान हरायो भनेर भरे दोष चाहिँ मलाई लाउन बेर छैन। आखिर दोष लाएकै छन् क्यारे? बिचरा त्यो उजेली छोरीको किताब मैले च्यातेकै थिइनँ, दोष चाहिँ मलाई लगाए। तर त्यो उजेली छोरीको किताब तैँले च्यातेकी होस्, बुझिस्?
किताब तैँले च्याथी के होस्, मैले होइन।
मैले किन च्यात्छु त्यो नानीको किताब? किताब तैँले च्यातेकी होस्।
हेर है, धेरै ठुला कुरा नगर। यहाँ घरमा कोही छैन फेरि अहिले तर घटी सटी थिचेर मर्दिनु नपरोस् फेरि। मैले जे गरौँ तँलाई के मतलब? ठुलो कुरो बोल्दिरहेछ।
सुन्नुहोस् न, अब घरमा जे घटना घटे पनि हजुरहरूले मलाई नै दोष लाउनुहुन्छ। हजुरहरू ढोका लाएर कता जानुभएको थियो कुन्नी? हजुरहरू नभएको मौका पारेर बिनिसाले ढोका खोलेर भित्रबाट भुजा चोरेर लगेर खाँदैछ उता।
तँलाई चोर्ने मान्छे नभएका घरभित्र पसेर खानेकुरा चोरेर तँलाई खान अलिकति पनि लाज लागेन?
भाउजू, मलाई एकदमै भोक लागिरहेको थियो, मैले अरू केही झिकेकी होइन, यही भुजा मात्रै हो।
तेरो मैले कसरी विश्वास गर्ने? आज भुजा चोरेर खालिस्, भोलि चामल चोर्लिस्, पर्सि मेरो गरगहना चोर्लिस्, त्यस पछाडि तैँले मरी चोर्लिस्। मैले तेरो कसरी विश्वास गर्ने हो भन त? मैले तेरो कसरी विश्वास गर्ने के कसरी विश्वास गर्ने? मलाई लामो हात गरेको मन पर्दैन नि, तँलाई थाहा छैन? भोक लाग्छ भने गाउँमा गएर मागेर खाऊ। घर उपर खुट्टी लाएर बसी बसी खाना कहाँबाट पाइन्छ? अझ चोरेर खाने। भोक लाग्छ भने गाउँमा गएर काम गरेर खाने हो, काम गरेर खानु पर्छ हौ।
बहिनी, गल्ती हाम्रो पनि छ। बाहिर जाँदाखेरि ढोकामा चाबी लगाइएन। अब यिनीहरूको बानी यस्तो छ भन्ने थाहा पाएपछि हामी जहाँ जाँदा पनि ढोकामा चाबी लाएर हिँड्नुपर्छ। छोडिदियो बहिनी।
मलाई बचाउनु मार्न लागिसक्यो। मलाई बचाउनु, बचाउनु न मलाई।
ए लान नबकी नकटियो, कुस्ती खेल्छौ यहाँ? कुस्ती खेल्ने भए त चौरतिर खेल, यहाँ नाटक नदेखाऊ।
थिचेर मारिदिन्थे, कोही नभए के कुरो उठे। चुप अझ भनिरहन्छस्, नाटक गर्छे। नर भन्दा नि धेरै कुही कुही नगर है, अलि म तेरो मुख सुख च्यातिदिन्छु थाहा पाउँछस्। चुप भनेको।
होइन, आज मलाई के भइरहेछ कुन्नी? टाउको पनि एकदमै दुखिरहेछ, ज्यान पनि सिरिङ सिरिङ भइरहेछ, भित्रैदेखि शरीर सबै कामिरहेछ। के हुनलाई हो कुन्नी? यस्तो त मलाई कहिले नै भएको थिएन।
सम्पूर्णमा नमस्कार, म कलाकार एलिना रायमाझी, टुहुरी सिरियलकी टुहुरी। हजुरहरूलाई टुहुरी सिरियल कस्तो लागिरहेको छ त? पक्कै पनि राम्रो लागिरहेको छ होला। पछिल्लो समयमा एकदमै धेरै माया पाएका छौँ हाम्रो टुहुरी सिरियल परिवारले। भोलिका दिनमा पनि यस्तै माया गर्दै जानुहोला। हामीले कथाहरू कता लाँदा राम्रो हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ, हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। मिलेसम्म हजुरहरूको कमेन्टलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नेछौँ। सबैले हेरेर साथ दिएर धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
खुसीको दिन